पोखरा विमानस्थल निर्माणको भ्रष्टाचार मुद्दाका 5 आरोपितलाई साधारण तारिकमा रिहा गर्न अदालतको आदेश। निर्वाचन आचार संहिता उल्लङ्घन बढ्दै सरकारी वा निजी क्षेत्रमा पूर्ण रूपमा आचार संहिता लाग्ने निर्वाचन आयोगको भनाई। भारतमा राँचीबाट दिल्लीतर्फ उडेको एयर एम्बुलेन्स विमान दुर्घटना, सबै 7 यात्रुको मृत्यु। र पुरुष T20 विश्वकप क्रिकेटमा इङ्ल्यान्ड र पाकिस्तान बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा।
विशेष अदालतले पोखरा विमानस्थल निर्माणको भ्रष्टाचार मुद्दामा अभियोग पत्र दर्ता भएका 5 आरोपितलाई साधारण तारिखमा रिहा गर्न आदेश दिएको छ। विशेष अदालतका सदस्यहरू नारायण प्रसाद पौडेल, हेमन्त रावल र विदुर कोइरालाको इजलासले हिजो राति 5 जनालाई साधारण तारिखमा रिहा गर्न आदेश दिएको हो। अदालतको आदेशपछि पूर्व सचिवहरू मधुकुमार मरासिनी, मोहन कृष्ण सापकोटा, सुमन प्रसाद शर्मा, पूर्व उपसचिव प्रेमनाथ उपाध्याय र नेपाल नागरिक तत्कालीन प्रबन्धक रामचन्द्र सुवेदी रिहा भएका हुन्। कुनै धरौटी रकम राख्न नपरेकाले उनीहरू अब पेशीका दिन अदालतमा नियमित उपस्थित भए पुग्छ। बैठकमा आमन्त्रित सदस्यको रूपमा उपस्थित भएको देखिए पनि खरिद प्रक्रियाका अन्य चरणमा प्रत्यक्ष संलग्न भएको भन्ने खुल्न आएको नदेखिएको भन्दै साधारण तारिखमा रिहा गर्न विशेष अदालतले आदेश गरेको हो। अदालतले पूर्वपक्ष थुनामा राख्ने अवस्था नभएको र धरौटी पनि माग्नु नपर्ने प्रावधानको कानूनी दफा उद्धृत गर्दै उनीहरूलाई साधारण तारिखमा रिहा गरेको हो। यही प्रकरणमा मुछिएका नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक प्रदीप अधिकारीलाई एउटा मुद्दामा थुनामा पठाएको थियो भने पोखरा विमानस्थल प्रकरणमा सर्वोच्च अदालतले विशेष अदालतको धरौटीको आदेश उल्ट्याई थुनामा पठाउने आदेश गरेको थियो।
आसन्न निर्वाचन सुरक्षाका लागि भर्ना भएका थप एक निर्वाचन प्रहरीको मृत्यु भएको छ। बैतडीका 38 वर्षीय राजेन्द्र प्रसाद भट्टको मृत्यु भएको हो। जिल्ला प्रहरी प्रवक्ता प्रहरी निरीक्षक सुरज सिंहका अनुसार इलाका प्रहरी कार्यालय मेलौलीमा कार्यरत भट्ट ड्युटी सकेर गैराती घर फर्किएकोमा बेहोस भएका थिए। बेहोस भएपछि उनलाई उपचारका लागि केशरपुर प्राथमिक स्वास्थ्य केन्द्र लगिएकोमा स्वास्थ्य केन्द्रमा पुर्याउँदा चिकित्सकले गैराती नै मृत घोषणा गरेका हुन्। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यसअघि फागुन 8 गते दशरथचन्द नगरपालिका 4 बबेता घर भएका 38 वर्षीय निर्वाचन प्रहरी महादेव वार्ड र 32 वर्षीय प्रकाश चन्दको मृत्यु भएको थियो।
निर्वाचन आयोगले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आचार संहिता पुनः स्मरण गराएको छ। निर्वाचन नजिकै गर्दा आचार संहिता उल्लंघनका घटना सार्वजनिक हुन थालेपछि र उजुरी समेत उल्लेख्य रूपमा बढेपछि आयोगले सरकारी वा निजी क्षेत्रमा पूर्ण रूपमा आचार संहिता लाग्ने स्मरण गराएको हो। आयोगले आचार संहिता लाग्ने व्यक्ति, समूह, संस्थाका बारेमा एक पटक पुनः सचेत गराएको छ। नेपाल सरकार र सरकारका मन्त्री, प्रदेश सरकार र प्रदेश सरकारका मन्त्रीलाई पूर्ण रूपमा आचार संहिता लाग्छ। आयोगका अनुसार नेपाल सरकार वा प्रदेश सरकारका निकाय र सो निकायका पदाधिकारी, स्थानीय कार्यपालिका र सोका सदस्य, संघ, प्रदेश र स्थानीय तहका कर्मचारी, सरकारी, अर्ध सरकारी तथा सार्वजनिक संस्थाको कार्यालय र कर्मचारीलाई पूर्ण रूपमा आचार संहिता लागू हुनेछ। यस्तै संचार प्रतिष्ठान, सोका कर्मचारी तथा संचारकर्मी, विद्यालय, महाविद्यालय वा विश्वविद्यालय, सोका शिक्षक तथा कर्मचारी समेत आचार संहिता पालना गर्नुपर्नेछ। राजनैतिक दल तथा राजनीतिक दलको भ्रातृ संगठन, उम्मेद्वार तथा उम्मेद्वारको निर्वाचन प्रतिनिधि, मतदान प्रतिनिधि तथा मतगणना प्रतिनिधिलाई आचार संहिता लाग्नेछ। यसका साथै निजी क्षेत्रका ब्याङ्क तथा वित्तीय संस्था, सहकारी संस्था, व्यापारिक तथा औद्योगिक क्षेत्र, सोका पदाधिकारी तथा कर्मचारीले पूर्ण रूपमा आचार संहिताको पालना गर्नुपर्नेछ। स्थानीय कार्यपालिकाका पदाधिकारी निर्वाचन आचार संहिता विपरीत प्रचार प्रसारमा सहभागी भएको पाइएपछि आयोगले आइतबार पनि आचार संहिता स्मरण गराएको थियो।
फागुन 21 मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि कैलालीका भारतीय सिमानाका 3 दिन बन्द गरिने भएको छ। निर्वाचनलाई भयरहित बनाउनका लागि 3 दिन नाका बन्द गर्न लागि जिल्ला प्रशासन कार्यालय कैलालीले जनाएको छ। 18 फागुनको राति 12 बजेदेखि 21 फागुनको राति 12 बजेसम्म नाका बन्द रहने जिल्ला प्रशासन कार्यालय कैलालीका प्रशासकीय अधिकृत शिवराज जोशीले जानकारी दिनुभयो। जोशीका अनुसार 20 गते राति 12 बजेदेखि मतदान सम्पन्न नभएसम्म एम्बुलेन्स, ट्याङ्कर, दमकल, दूरसञ्चार सेवा, सब वाहन, अस्पताल सेवा, विद्युतीय सेवा जस्ता अत्यावश्यक सेवाका गाडी, कूटनीतिक नियोगका सवारी मात्रै सञ्चालन गर्न अनुमति हुनेछ।
सार्वजनिक शेयर निष्कासन गर्ने ऊर्जा क्षेत्रका पब्लिक लिमिटेड कम्पनीमा हुने गरेका विभिन्न विकृति रोक्न विद्युत नियमन आयोगले अनुमति प्राप्त संस्थाको संस्थागत सुशासन सम्बन्धी मापदण्ड 2082 को मस्यौदा तयार गरेको छ। जनताको रकम लगानीका रूपमा स्वीकृत गरेका संस्थाको प्रशासनिक खरिद तथा संचालक समिति नियुक्ति लगायतलाई प्रक्रियालाई पारदर्शी बनाउन यस्तो मस्यौदा ल्याइएको आयोगले जनाएको छ। कम्पनीमा असल अभ्यासको प्रवर्धन, उत्तरदायी र जवाफदेही बनाउनु पर्ने, शेयरधनीको संरक्षण र समान व्यवहार लगायतका विषयवस्तुलाई अझै चुस्त बनाउन यस्तो मापदण्ड कार्यान्वयन गराउन खोजिएको हो। मापदण्ड अनुसार अब यस्ता कम्पनीले संचालकको पद रिक्त राख्न नपाइने, संचालक समितिका एकजना महिला सदस्य हुनुपर्ने व्यवस्था गर्नुपर्ने उल्लेख गरेको छ। कम्पनीले लेखा परीक्षण समिति बनाउनुपर्ने र सो समितिमा अध्यक्ष, प्रमुख अधिकारी, सल्लाहकार, वित्त तथा लेखा प्रमुख जस्ता व्यक्तिका एका घरका व्यक्ति रहन नपाइने व्यवस्था गरिएको छ। मस्यौदा अनुसार आयोगको नियामकीय क्षेत्रमा पर्ने कम्पनीले खरिद प्रक्रिया गर्दा अब सार्वजनिक खरिदका सिद्धान्त र व्यवस्थालाई मान्ने गरी खरिद नियमावली गर्नुपर्ने र त्यस्तो खरिद नियमावलीका आधारमा खरिद कार्य गर्न पाउने व्यवस्था राखिएको छ। आयोगका सदस्य डाक्टर मधुसूदन अधिकारीले आम जनताको लगानी हुने कम्पनीलाई थप पारदर्शी र व्यवस्थित बनाउनका लागि अभ्यास गराउन यस्तो मापदण्ड आयोगले प्रस्ताव गरेको बताउनुभयो।
विभिन्न माग राख्दै चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्स वीर अस्पतालका आवासीय चिकित्सक आन्दोलित भएका छन्। विगतमा भएका सहमति कार्यान्वयनका लागि दबाब दिँदै उनीहरूले आन्दोलन सुरु गरेका हुन्। न्याम्स र रेजिडेन्ट एसोसिएसन अफ न्याम्स बीच 5 महिना अघि भएको सहमति कार्यान्वयन नभएपछि उनीहरू आन्दोलनमा उत्रिएका हुन्। रेजिडेन्ट एसोसिएसन अफ न्याम्सका अध्यक्ष डाक्टर प्रकाश खरेलले माग पूरा नभए आकस्मिक र अन्तरङ्ग बाहेकका सेवा बहिष्कार गरेर उत्रने जानकारी दिनुभयो। उहाँले गत असोजमा रेजिडेन्ट चिकित्सकले गरेको आन्दोलनको क्रममा न्याम्ससँग निर्वाह भत्ता, नाइट ड्युटी भत्ता समयमै उपलब्ध गराउने, ओपीडी समयले रेजिडेन्ट डाक्टरको कक्षा तालिका र खाजा समय असर नपर्ने गरी मिलाउने, रेजिडेन्टको हेल्थ इन्सुरेन्स गर्ने, लाइब्रेरी समय अनुकूल आधुनिकीकरण र व्यवस्थित गराउने लगायतका विषयमा सहमति भएको जानकारी दिनुभयो।
जेनजी आन्दोलनका क्रममा घाइते भएकाको विवरण अस्पतालले अझै बुझाएको छैन। स्वास्थ्य मन्त्रालयले घाइतेको विवरण उपलब्ध गराउन दिएको निर्देशनको समय सीमा सकिन अब 3 दिन मात्र बाँकी छ, तर अझै अस्पतालले घाइतेको विवरण उपलब्ध गराइसकेको छैन। जेनजी आन्दोलनका क्रममा छुटेका घाइतेको विवरण उपलब्ध गराउन सबै स्वास्थ्य संस्थालाई तत्काल स्वास्थ्य मन्त्रालयमा उपलब्ध गराउन निर्देशन दिएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले घाइतेको सूचीकरण र वर्गीकरणका लागि विवरण उपलब्ध गराउन निर्देशन दिएको जानकारी दिनुभयो। उहाँले फागुन 1 देखि 15 गतेसम्म विवरण उपलब्ध गराउन ताकिता गरिएको स्पष्ट पार्नुभयो। जेनजी आन्दोलनका घाइतेको उपचार र राहतलाई प्रभावकारी बनाउन गठित समन्वय समितिले फागुन 15 गते भित्र घाइतेको विवरण उपलब्ध गराउने निर्णय गरेको थियो। सोही अनुसार मन्त्रालयले सबै स्वास्थ्य संस्थालाई निर्देशन दिएको प्रवक्ता बुढाथोकीको भनाइ छ। फागुन 15 गते भित्र आएका निवेदन उप छानबिन गरी घाइतेको अन्तिम नामावली सार्वजनिक गरिने समेत उहाँले जानकारी दिनुभयो। मन्त्रालयका अनुसार अहिलेसम्म 200 जना घाइतेको मात्र वर्गीकरण विवरण उपलब्ध भएको छ।
सुनको मूल्य हिजोको तुलनामा प्रति तोलामा आज 1300 रुपियाँले बढेको छ। चाँदीको मूल्य भने प्रति तोला 10 रुपियाँले घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज एक तोला छापावाल सुनको मूल्य 3,14,800 र एक तोला चाँदीको 5,585 निर्धारण भएको छ। हिजो एक तोला सुनको 3,13,500 र चाँदीको 5,595 निर्धारण भएको थियो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। भारतमा राँचीबाट दिल्लीतर्फ उडेको रेडबर्ड एयरवेजको एयर एम्बुलेन्स विमान हिजो राति दुर्घटनामा पर्दा त्यसमा सवार सबै 7 यात्रुको मृत्यु भएको छ। हिजो साँझ 7:11 उडेको विमान चतरा जिल्लामा क्षतिग्रस्त अवस्थामा भेटिएको हो। अधिकारीका अनुसार मौसम प्रतिकूल भएपछि हवाई रूट बदल्न पाइलटले एयर ट्राफिक कन्ट्रोलसँग अनुरोध गरे लगत्तै करिब 7:30 बजेतिर विमानको सम्पर्क टुटेको भारतीय संचार माध्यमले जनाएका छन्। यो दुर्घटनासँगै भारतमा हवाई यात्राको सुरक्षाको लागि एकपटक फेरि बहस सतहमा आएको छ। दुर्घटनाबारे अनुसन्धान शुरू भएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। आइसिसी पुरुष टी20 विश्वकप क्रिकेटको सुपर 8 अन्तर्गत समूह 2 का इङ्ल्यान्ड र पाकिस्तान बीच आज प्रतिस्पर्धा हुँदैछ। श्रीलङ्काको पाल्लेके स्टेडियममा हुने खेल साँझ 7:15 बजे सुरु हुनेछ। यसअघि हिजो भएको सुपर 8को खेलमा वेस्ट इन्डिजले जिम्बाब्वेलाई 107 रनले पराजित गरेको छ। 255 रनको लक्ष्य पाएको जिम्बाब्वेलाई 147 रनमा रोक्दै वेस्ट इन्डिजले सहज जित हात पारेको हो। जितपछि वेस्ट इन्डिज सुपर 8को समूह 1को अङ्क तालिकामा पहिलो स्थानमा छ। जाँदा जाँदै यस बुलेटिनका प्रमुख प्रसङ्गहरू पुनः एकपटक। पोखरा विमानस्थल निर्माणको भ्रष्टाचार मुद्दाका 5 आरोपितलाई साधारण तारिखमा रिहा गर्न अदालतको आदेश। निर्वाचन आचार संहिता उल्लङ्घन बढ्दै सरकारी वा निजी क्षेत्रमा पूर्ण रूपमा आचार संहिता लाग्ने निर्वाचन आयोगको भनाई। भारतमा राँचीबाट दिल्लीतर्फ उडेको एयर एम्बुलेन्स विमान दुर्घटना, सबै 7 यात्रुको मृत्यु। र पुरुष टी20 विश्वकप क्रिकेटमा इङ्ल्यान्ड र पाकिस्तान बीच प्रतिस्पर्धा हुँदै। हवस्, यिनी प्रसङ्गसहित मध्याह्न 12 बजेको कान्तिपुर डायरी अहिले सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 3 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी पूजनी र म रमेश बिदा हुन्छु। नमस्कार।